यो चाहिँ सुन कागज प्रजातिको कागती हो। यो चाहिँ हामीले लगाएको 4 वर्ष भयो। 4 वर्षमा पहिलो फलाइ हो यो। सुरुकै वर्षमा यो चाहिँ राम्रो फल्या छ भन्ने मेरो एक्सपोर्ट र मले पनि लागेको छ, राम्रै फल्या छ। अनि अब आउने वर्ष त खास 5 वर्षदेखि यसको व्यावसायिक फलाइ हो होइन, 6 वर्ष हो अझ व्यावसायिक खास। 4 वर्षमा यति फल्नु भनेको तपाईँको अब आउने वर्ष त राम्रो, योभन्दा पनि असाध्यै राम्रो फल्छ भन्ने हाम्रो बुझाइ हो।
लागेको थियो 4 वर्षमा यति फल्छ भन्ने?
होइन लागेको थियो, किनभने मैले त कागती गर्नुभन्दा अगाडि नै एकदमै छलफल गरेर एक्सपर्टहरूसित छलफल गरेर कुन जात लाउने, माटो टेस्ट गरेर सबै प्रक्रिया पुर्याएर अझ उताको 3 बिघामा त विगत 6 वर्षदेखि लाछु, त्यहाँ 2 वर्षमा कागती बेर्ना चाहिँ यहाँको माटोमा सुटेबल भयो भनिसकेपछि बल्ल यो 8 वर्षमा मैले यता सारेको। तर आरएनडी जस्तो त मैले उहाँ एउटा पाइलट प्रोजेक्ट सानो श्रीको 8 नम्बर वडामा, मधुबनको 8 नम्बर वडामा 3 वर्ष बिघामा गरेको छु। त्यो 3 बिघा गरिसके पछाडि अनि बल्ल यसपछि 2 वर्षपछि यता उताको 6 वर्षको भयो, यताको 4 वर्षको भयो, अनि उताको त अझ 3 वर्षको भयो। यसरी नै विस्तार गर्दै लगेको छु। यो कस्तो छ भन्नुहुन्छ भने गुलरियाको यो चाहिँ वास्तवमा बाँझो जमिन हो। यो जमिन चाहिँ यस्ता यस्ता बोटहरू थिए, यहाँ तपाईँको आँपका रुख थिए, काठे आँप, जामुन थिए होइन। अनि मैले यहाँको मेयर साहबसित छलफल गरेँ, यत्रो जमिन तपाईँले चाहिँ यत्रो जमिन खेराको रूपमा गएको छ होइन, उब्जनी नै गर्नु भएको छैन, यो मलाई दिनुहोस् म लिजमा लिन्छु भनिसकेपछि उहाँले लिजमा दिनुभयो र हामीलाई मेसिनहरूले जरो खन्यौँ फाल्यौँ र यो पुरै ल्यान्ड एउटा चाहिँ पहिला ल्यान्ड बनायो। अनि ल्यान्ड बनाउनुभन्दा अगाडि यसको माटोको टेस्ट पनि गऱ्यौँ, नेपालगञ्ज पठायौँ, मेरो एक्सपर्टहरू हुनुहुन्छ। अनि त्यसपछि चाहिँ सुन कागती नै लगाउने भन्ने त म धेरै छलफल पछाडि अरू खेतीभन्दा राम्रो, आम्दानी पनि राम्रो, अलिकति समय चाहिँ कुर्नुपर्ने, तर त्यो समय कुर्दाखेरि हामीले जता यतातिर खेती गऱ्यौँ नि, यहाँ तपाईँको प्याज लगायौँ, यहाँ हामीले आलु लगायौँ होइन, अनि वार्षिक आम्दानीको लागि अरू केही ननिस्कोस्, एउटा लेबर कस्ट मात्रै भए पनि निस्कोस् भनेर ठुलो क्वान्टिटीको रूपमा आलु लगाउँथ्यौँ। अब त अहिले जोडियो, अब त सम्भव छैन होइन, अब चाहिँ यसैलाई नै स्याहार्नु छ अहिले हामीले।
कति कति एरिया चाहिँ तपाईँले लिजमा लिनु?
यो 8 बिघा भयो, उताको राँगाको चाहिँ अब 16 बिघा छ, उता 3 बिघा चाहिँ सानो सिरीको मेरो आफ्नै हो होइन। त्यो 3 बिघामा चाहिँ तपाईँको अहिले हामीले सुरुमा लगायौँ कागती। कागती पहिला पाइलट प्रोजेक्टै गरौँ होइन, लगानी ठुलो छ, यसको स्याहार सम्भार दैनिकीको खर्च ठुलो छ, त्यसले गर्दा पहिला 3 बिघामा लगाउँ अनि राम्रोसँग फस्टाएछ हुर्केछ भने यो फेरि मैले धनकुटाको अनुसन्धान केन्द्रबाटै ल्याएको बिउ हो, त्यसैले गर्दा सुन कागती असाध्यै राम्रो परेको छ। अब अहिले त अफ सिजन हो नि त, अफ सिजनमा मैले यो पाउनु भनेको राम्रो, किनभने बाह्रै मासे फल्दाखेरि अहिले राम्रो फलिरहेको छ अफ सिजनमा चाहिँ, नत्र रेट पाइँदैन कि।
अहिले त रेट ठिकै होला।
अब चाहिँ 80 रुपियाँको दरले लोकल मार्केटमा त, तर अब यो त ठुलो भयो, अब यसको लागि चाहिँ काठमाडौँ नै मार्केट हो अब। र एउटा मैले यो धेरै क्षेत्रमा लाउनु पर्ने पनि किन हो भने कृषक हामीलाई वास्तवमा मार्केटको समस्या हाम्रो पनि बुझाइ कमजोरी हो। हाम्रो बुझाइ कमजोरी के भने 1 कट्ठा 2 कट्ठा लाउने अनि त्यसपछि काठमाडौँ पठाउने व्यापारीहरू त हामी कहाँ आइपुग्नुहुन्न, उहाँहरूलाई त गाडी भरिने गरी चाहियो। त्यसले गर्दा मैले त्यो बुझेर पनि 8 बिघामा लगाएँ भने त एकचोटि टिप्दाखेरि पनि त उहाँहरूलाई कम्ती एक गाडी त भरिन्छ भन्दा उहाँहरूलाई क्वान्टिटीको रूपले पनि पहिला यसो 1-2 महिनालाई हामीले स्टोर गर्दा पनि कुँदैन, यसको बोक्रा मोटो हुने हुँदाखेरि अनि गाडी भरियो अनि बोलायो अनि पठायो गर्नलाई सजिलो हुन्छ भने 8 बिघा एउटै प्लट लगाइदियो, तपाईँले देख्नै सक्नुहुन्छ।
यहाँ चाहिँ तपाईँले यो कागती खेती गर्नुभन्दा अगाडि चाहिँ कस्तो थियो यो जमिन, कस्तो
यो जमिनमा काठे आँप र केही चाहिँ त्यो काठे आँपभित्र राम्रोसँग स्याहार नभएको हुँदाखेरि बगैँचा थियो भनौँ न, बगैँचा थियो अनि यो जामुनहरू थियो अनि सर्लक्कै रुखै रुख आँपै आँपका रुख थिए। अनि मैले ती जम्मै रुखहरू फालेर जरैदेखि फालेर यो अर्ग्यानिक चाहिँ अर्ग्यानिक ल्यान्ड हो, यसमा अलिकति न्युट्रिसनहरूको चाहिँ मात्रा मिलाउनलाई बलौटे माटो भएको हुँदाखेरि जस्तो अहिले हामीले अलिकति सकेनौँ, के सकेनौँ भने थोरै मात्रामा हामीलाई चाहिँ तपाईँको युरियाको पनि मात्रा मिसाउनु पर्ने रहेछ। अनि त्यो अब उता अहिले फेरि यस वर्ष यो वर्ष 5 बिघामा धान पनि लाएको छु, त्यसले गर्दा हुँ त पाइएन, एउटा कृषकको समस्या छ क्या राज्यबाट, यो मलै नपाउने चाहिँ ठुलो समस्या छ। देख्नुभयो अघि अहिले खिद्दा हुन्छ तपाईँहरूलाई, मैले जहाँ जहाँ हाम्रो बतशाला बनाइएको छ जङ्गलमा त्यहाँ राखेको गाईका मलहरू उठाएर ल्याएर राखेको छु, त्यो गाईको मलसँग थोरै मात्रामा चाहिँ हालिदिन पाएको भए योभन्दा नि फर्स्ट आउँथ्यो भन्ने मेरो विश्वास हो। अब यो फेरि तपाईँको आधुनिक हो होइन, अब यो थोपा सिँचाइ हो होइन, पाइपहरू देख्नु भएको छ भित्र, प्लास्टिक देख्नु भएको छ, मल्चिङ छ के यो चाहिँ मल्चिङ के छ, मल्चिङ छ। मल्चिङ भइसकेपछि उता मोटरसम्म देखाउँला अहिले। त्यो थोपा सिँचाइले पानी आउने भएको हुँदाखेरि बर्खामा अहिले पानी राम्रै गऱ्यो, घाँस भयङ्कर बढायो त। अहिले हामीसँग चाहिँ आधुनिक मेसिनहरू छ, कटिङको पनि आधुनिक मेसिन छ, तपाईँको घाँस काट्ने पनि आधुनिक मेसिन छ। अहिले एउटा चाहिँ राम्रा युवाहरू, मसँग एकजना डेनमार्कबाट पढेर आएको भाइ हुनुहुन्छ, अनि यो युवाहरूलाई राख्दाखेरि र पढेका युवा राख्दाखेरि राम्रो पक्ष भनेको हरेक चिजमा चाहिँ आधुनिकमा लाने होइन, औजारहरू चाहिँ नयाँ नयाँ औजारहरू प्रयोग गर्दा एकदमै न्यूनतम कष्ट, टिप्न बाहेक धेरै कष्ट लाग्दैन यहाँ। अनि घाँस काट्दा पनि मेसिनले सुई सुई काट्छन्, अनि त्यो मेसिनले घाँस बर्खामा आउनुहुन्थ्यो भने म बराबर घाँस थियो यहाँ, अब अहिले हेर्नु सर्लक्कै गएको छ, तर कस्ट एकदम मिनिमममा आउने।
त्यही चिज हातले काट्नु परेको भइदिएको भए होइन,
त्यही चिज हातले काटेर सङ्ख्यात्मक रूपले गरेको भए अहिले तपाईँको त्यो लेबर कस्ट जोड्दाखेरि अनि कृषक फस्टाउँथेन। अनि हामीले के गुनासो गर्थ्यौँ भने कृषक चाहिँ कहिल्यै नाफा नहुने हो भन्ने हाम्रो गुनासो हुन्थ्यो। तर हाम्रो पनि कमजोरी के हो भने परम्परागत मात्रै नगरेर हामीले परम्परागतलाई चाहिँ अबको आधुनिकमा लैजानु पऱ्यो। खेती गर्दा आधुनिक खेती गऱ्यौँ भने हामीलाई समस्या पर्दैन भन्ने मेरो पनि बुझाइ हो। बिचमा तरकारीको लागि ठाउँ ठाउँबाट पानी लान मिल्छ होइन।
त्यो एग्रिकल्चरमै केही गर्नुपर्छ भन्ने चाहिँ लाग्यो कसरी त?
म पहिला चाहिँ हाइड्रो गरिसके पछाडि मलाई कस्तो भयो भने हाइड्रो मैले विदेशी लगानी पनि ल्याएँ होइन, विदेशी लगानी लिएर आएर कोरियन लगानी पनि आयो, चाइनिज लगानी पनि काम गरेँ। विशेष गरेर मैले कोरियाको ठुलो कम्पनी बुक्सान इन्जिनियरिङ कम्पनीसँग हाइड्रो गरेँ। हाइड्रो गर्दाखेरि चाहिँ यो मलाई व्यक्तिगत मात्रै भयो होइन, एकदम नितान्त म व्यवसायी मात्रै भएँ। म त समाजसेवी मान्छे, म पहिल्यैदेखि समाजमा केही न केही गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने दायित्व बोकेको मान्छे होइन। यो अरू बर्दियाका जमिनहरूमा कृषि चाहिँ किन कृषि धेरैभन्दा धेरै इन्डियाबाट चाहिँ हामीले निर्यात गर्ने भयो र हाम्रो आफ्नो ठुलो मात्रामा पैसा चाहिँ जाने भयो र एकदम त्यो पोइजन, विशेष गरेर पोइजन खान थालियो कि। अनि यो गर्दा होइन है, केही न केही गर्नु पऱ्यो भने जम्मै यो अस्ति पहिलाको गत वर्षको डाटामा, 2 वर्ष अगाडिको डाटामा, यो वर्ष मैले हेरेको छैन, जम्मा 6% तपाईँको हाम्रो कृषि आफ्नो के अरे कागती रहेछ, 94% कागती इन्डियाबाट आउँदो रहेछ। हेर्नुहोस् न, भन्दाखेरि होइन यो एउटा रोजगारीको युवाहरूलाई सन्देश पनि हुन्छ। युवाहरूले फेरि नेपालमा केही पनि छैन भन्ने एकैचोटि चाहिँ विदेशी नि होइन, फेरि ट्राई पनि नगर्ने। मैले गरेँ भने त युवाहरूको लागि यो पनि सन्देश भयो होइन है, सम्भव छ नेपालमा गर्न भन्ने भयो। अर्को कागतीलाई पनि त न्यूनीकरण त गर्न सकेँ नि त, इन्डियाबाट ल्याउनेमा न्यूनीकरण गर्न सकेँ भन्ने नै हो मेरो। त्यसरी जाग्यो मेरो, जाग्दा बर्दिया आफू बासी होइन, बर्दिया भएको हुँदा अनि बर्दियै गर्छु, अन्त किन गर्ने भनेर अनि म अहिले लागिरहेको छु। मैले तपाईँको अहिले तपाईँ यहाँ मोटर चलिरहेछ अहिले हेर्नुहोस् है। यो थोपा सिँचाइ कस्तो हो भने यो ट्याङ्की चाहिँ तपाईँको यो फिल्टर हो, पानी फिल्टर गर्छ, यसमा मेडिसिनहरू हाल्न सकिन्छ। हामीलाई आवश्यक परेको तत्त्वहरू मेडिसिनहरू हालेर पठाइदियौँ भने हरेक बिरुवामा कुन क्षेत्रमा पानी पठाउने हो त्यो क्षेत्रमा ठाउँ ठाउँबाट घुमाए हुन्छ। एकजना मान्छे बस्यो भने उहाँले गएर यो क्षेत्रमा यति घन्टा चलाउने, अर्को क्षेत्रमा यति घन्टा चलाउने गरे हुन्छ। अहिले
यसमा जस्तै तपाईँले न्युट्रिएन्ट्सका कुरा गर्नुभयो भने पानीबाट नै न्युट्रिएन्ट्स दिने
दिन मिल्छ। यसमा चाहिँ तपाईँको यहाँबाट यो ट्याङ्की खोल्यो अनि कति बिरुवालाई जाने हो त्यो पहिला उनीहरूले क्यालकुलेसन गर्छन्। त्यो बिरुवामा 2 घन्टासम्म पानी चलाउने हो भने त्यो अनुसारको राखिदिन्छन् अनि त्यो अनुसारको थोपा तप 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 बिरुवामा पुग्छ। पुग्दाखेरि यहाँबाट जाने सबै तत्त्वहरू त्यहाँ पुग्छ। अनि अब फेरि अर्को घन्टापछि अर्कोतिर चलाउने हो भने अनि त्यो कति बिरुवा छ त्यो सङ्ख्यात्मक तरिकाले मिलाएको छ त्यहाँ। अनि त्यो भइसकेपछि त्यहाँ फेरि हाल्छन्, हालिसकेपछि त्यसरी खोल्छन्, मिल्छ। यो पनि यो एउटा सजिलो माध्यम। अनि
तपाईँको पानी सँगसँगै बिरुवालाई चाहिने न्युट्रिएन्ट्स
न्युट्रिसन औषधि सबै मिल्छ यो। अनि त्यो अब अहिले यतै हेर्नुहोस्, यसैको पानी कत्रो ठुलो आइरहेको छ यहाँ। अहिले जुन पानी गइरहेछ यो पानी अहिले ठाउँ ठाउँमा अब हामीले खेतीहरू गर्छौँ, तरकारीहरू लाउँछौँ। अहिले यहाँ चाहिँ मैले लसुन र आलुको बिउ आफैले राखेको छु र फेरि आलु पनि मैले थारू प्रजातिको आलुलाई नै हाम्रो लोकल आलु र यो विशेष गरेर यो आलु अब लोप हुँदै जान लागेको देखेँ मैले। र दोस्रो कुरो यसको महत्त्व बुझिएन कि यो आलुमा तपाईँको सुगरपनको मात्रा कम हुन्छ भन्ने कुरा जताततैबाट पाइयो र त्यही भएर नकुँदो रहेछ, बरु चाउरी पर्छ, कुँदैन नि त यो होइन। भनेपछि यसलाई चाहिँ यता गर्नुपर्छ भनेर मैले आफै विगत 3 वर्षदेखि लगाइरहेको थिएँ, आफूले बिउ राखेको थिएँ। लोकल लसुन र लोकल थारू आलु अहिले यहाँ चाहिँ लगाउने तयारी गरिरहेको छन्। त्यो
तपाईँको अध्ययन अनुसार चाहिँ कागतीमा कतिको मुनाफा देख्नुभयो त?
अब पहिला हामीले अब अहिले त्यसरी एकदमै कागती बेचेर नाफा गरेर मैले डाटा अनुसार चाहिँ मसँग रेकर्ड छैन, तर यहाँ कृषिमा रिसर्च गरेका हाम्रो त्यत्रो अनुसन्धान केन्द्रहरूले, नेपालका अनुसन्धान केन्द्रले बनाएका डाटा अनुसारै म लागेको। त्यसले गर्दा एउटा बोटमा कम्तीमा पनि 1 क्विन्टल फल्छ भन्ने छ, तर हामीले 70 किलोको डाटा राखेका छौँ। किन यो त मल्टी बाह्रैमासे हो, बाह्रैमासे फल्छ। अहिले पनि तपाईँको बाह्रैमासे छ। तपाईँ कागती हेर्नुहोस्, यो एउटा साइजको छ, यो एउटा साइजको छ, अर्को सानो फुल फुल्दैछ होइन, आफ्नो साइजको छ। यो कुनै पाकेर झरिरहेछ भन्दा वर्षै पछि फल्ने भयो। त्यसले गर्दा 70 किलोको एभरेज राखे पनि हामीले यहाँ फेरि 70 नै रेट राखेका छौँ। किन भन्दा अब काठमाडौँको रेट त असाध्यै महँगो छ, पोखरा बजारको रेट त महँगो छ, तर लोकल मार्केटमा हामीले थोकमा दिँदा 100मा दिने, अब जब क्वान्टिटीको रूपमा जान्छ 100मै जान्छ। गर्दाखेरि 70 राखे पनि तपाईँको एउटा बोटमा राम्रै आउँछ भन्ने छ हाम्रो डाटा। र मेरो एक्सपर्टसँग बसेर छलफल गर्दाखेरि पनि कागतीमा राम्रो वर्षको केही नभए पनि यो 8 बिघामा सबैतिर कटाउँदा 2-2.5 करोड कमिन्छ भन्ने चाहिँ हाम्रो टार्गेट छ मिनिमम पनि।
कति बोट छ नि?
फोटो सङ्ख्या त ठ्याक्कै एक्सपोर्टले गरेको छ, मैले चाहिँ याद गरेको छैन, किन जताततै व्यापार छ नि।
अनि यो 8 बिघाको कागती खेती सानो होइन, लगभग मध्ये तथा सुदूरमा चाहिँ यो ठुलै फर्म मध्येको पर्यो।
होइन
अनि यो कागती बिक्रीमा समस्या हुने हो कि फेरि यति ठुलो फर्म ठुलो उत्पादन भइसकेपछि बजारमा समस्या हुने हो कि अथवा बजारको के अध्ययनले देखायो?
होइन, हामीले यो पहिला रोप्नुभन्दा अगाडि पनि अध्ययन गरेको। यो मैले ठुलो लगाउनुको अर्थ पनि के हो भने एकजना काठमाडौँमा इन्डियाबाट लिएर आउने जोशी थरको सरहरू हुनुहुन्छ, उहाँहरूको टिमले चाहिँ इन्डियाबाट लिएर आउँछ। उहाँहरूलाई इन्डियाको विभिन्न नाकाबाट त्यत्रो गरेर लिएर आउनुभन्दा नेपालबाट क्वान्टिटीको हिसाबले पाउँदा समस्या रहेन रहेछ। त्यही भएर 8 बिघामा हुँदाखेरि त उहाँहरूले 100 रुपियाँ किलोको दरले सम्झौता गरौँ भनिसक्नु भएको थियो। मैले फलेकै छैन, सम्झौता पाउनुहोस्, फेरि यो सम्झौता गरेर भएन भने यो वर्ष फल्यो, त्यसले गर्दा अहिले पनि फेरि ठुलो रूपमा सबै फलेको छैन। अनि मैले अर्को वर्ष चाहिँ उहाँहरूसित सम्झौता गर्छु। त्यसले गर्दा बजारमा मैले अहिले पनि यो जात राम्रो र यसको राम्रो क्वान्टिटी निक्ल्यो, लोकल बजारमा अहिलेसम्म समस्या छैन। त्यहाँको 3 बिघाको त लोकल बजारमै गएको छ मेरो। विगत 2 वर्षदेखि लोकल बजारमा सबभन्दा अरूको कागज जान्न, मेरो कागती किन जान्छ भनेर मैले हाम्रो एक्सपोर्टहरूसित पनि छलफल गरेँ। बजारमा सानो सानो अरूको कागती गइरहेको छैन भन्दा हाम्रो कागतीमा थोपा दाग लाग्दैन। हामीले जुन अब राम्रोसँग औषधिहरू अनि यसको स्याहार सम्भारहरू गरेका छौँ, कागतीमा दाग लाग्दैन एउटा। दोस्रो कुरो कागतीको एकदमै राम्रो साइज पनि निक्लिएको छ। अनि त्यो सबै चिजले गर्दा र सुनै कागती भएको हुँदाखेरि हाम्रो कागती बजारमा जाँदाखेरि यहाँ लोकल गुलरियाबाट लानुहुन्छ, उहाँले नेपालगञ्ज कता कता पुर्याउनुहुन्छ, तर त्यहाँबाट बेच्दाखेरि पनि समस्या, 3 बिघाको त समस्यै छैन। त्यसले गर्दा ठुलो चाहिँ अब काठमाडौँ नै हो।
कृषकहरूको एउटै भनाइ के छ भने चाहिँ भारतीय मार्केटबाट आउने वस्तुहरूले गर्दाखेरि कृषक चाहिँ अलिकति मूल्यमा समस्या पर्यो भन्ने कुरा गर्नुभएको छ। कागतीमा त्यो समस्या होला कि नहोला?
होइन, त्यो सत्यता हो। कागतीमा मात्रै होइन, कृषि हरेक प्रयोजनमा चाहिँ इन्डियाको हाम्रो भारतीय ओपन नाकाले गर्दाखेरि समस्या छ। राज्यले दुई चारवटा चिजमा के ध्यान दिनुपर्ने भयो भने राज्य अहिलेसम्म पनि कृषकप्रतिको ध्यानमा छैन कि एउटा अनुदान दिने पक्षमा कसले पाउँछ थाहा छैन, यो अनुदान कहाँ जान्छ थाहा छैन होइन। अनुदान चाहिँ राइट पर्सन राइट प्लेसमा गइरहेको छैन कि। जस्तो हामीले अहिले 5 पैसा पनि अनुदान ल्याएको छैनौँ, आजसम्म 1 रुपियाँ अनुदान ल्याएको छैनौँ। तपाईँको त्यत्रो ठुलो राँगा फर्मको तयारी गरिरहेको छ, अलमोस्ट चाहिँ सिद्धिन लागिसकेको छ। अहिले तपाईँहरूले हेर्नु होला यत्रो कागतीको फर्म चाहिँ फल्न लागिसकेको छ, तर यो अनुदान चाहिँ वर्षको 10 अरब जान्छ राज्यको कृषि मन्त्रालयबाट, कहाँ जान्छ यो थाहा छैन। तर सही ठाउँमा अनुदान दिने, सही कृषकलाई दिने हो भने त एकातिर उब्जनीमा हामीले पनि त अझ हौसलाका साथ गर्छौँ, यसलाई त अझै राम्रो बनाउँछौँ, अझै वृद्धि गर्छौँ भने अर्को इन्डियाको नाकाप्रति सरकारले सोच्नै पर्छ। उत्पादन भइसकेको चिज जस्तो स्याउलाई सोच्यो, सायद अहिले उत्पादन सबै नहुँदाखेरि रोक्दाखेरि पनि समस्या होला राज्यलाई, त्यो पनि हेर्नु पऱ्यो एउटा पाटो फेरि होइन। सबै झ्यापै रोकिदिँदाखेरि त यहाँ उत्पादन छैन फेरि होइन। कागतीको भोलि सबैले लगाइयो र त्यो मार्केटको सम्भव भयो भने त रोक्ला, जस्तो स्याउमा छ होइन। त्यस्तै गरेर अहिले यो चाहिँ हामीलाई समस्या छ, सानो कृषकलाई त झन् समस्या छ। त्यो बिचरा अब सानो स्केलमा लगाउनुहुन्छ अनि इन्डियाको नाकाले ल्याएको सस्तोभन्दा सस्तो त्यो कुनै कसरी ल्याउँछन्, त्यहाँ चाहिँ अनुदान म्याक्सिमम् छ भन्छन् होइन, एकदमै सस्तो ल्याएर बेचिदिन्छन्।
सुन कागती नै किन रोज्नु भयो?
सुन कागती चाहिँ नेपालमा राम्रो रिसर्च गरिएको छ, धनकुटामा रिसर्च सेन्टर छ हाम्रो, र यो नेपालको माटोमा सुहाउँदो र तपाईँको बोक्रा मोटो, यो छिटो कुँदैन। यसको एउटा राम्रो पक्ष भनेको के हो भने जस्तो बिक्री भएन भने पनि यसलाई टिपेर तपाईँको हामीले केही समय खाली कोठाहरूमा ओपनली फिजाएर राख्दैन, नकुनी भयो।
जस्तो अरू खेतीहरूमा समस्या छ, मैले मेवा ट्राई गरेँ, मेवा समस्या, मेवा पाक्ने बित्तिकै रुखा चरालाई खान थालिहाल्ने, नपठाउन पाउने बित्तिकै बाटो बिग्रिँदाखेरि मैले यहाँ चाहिँ बेच्नै सकिनँ होइन, त्यो समस्या। तर यो चिज यो कागती मैले रोप्नको एउटा पक्ष पनि त्यो हो। यो एउटा लामो दूरीमा हामी अलि मध्य पश्चिमाञ्चल बसेको हुँदाखेरि यहाँबाट काठमाडौँ पुऱ्याउँदा कहिलेकाहीँ बाटाका समस्या छन्, पहिरोको समस्या छन्, अनि त्यति बेला चाहिँ हामीले स्टोर नगर्ने हो भने त्यसमा यहाँ कुन्छ। त्यसले गर्दा यो कुन पनि नकुनी, जात पनि राम्रो र यत्रो अनुसन्धान भइसकेको डाटालाई त मैले मान्नु पऱ्यो नि त, त्यो डाटाले नै मानेर मैले गरेँ। अब
यसको त मार्केट पनि अरू कागतीको तुलनामा राम्रो।
राम्रो राम्रो यसको रेट पनि राम्रो छ, कागतीको तुलना राम्रो हुनुको पछि पनि जस्तो विभिन्न कागतीहरू 2 दिनमा राख्ने प्याचा प्याचा कुहिएर गइहाल्छ नि त होइन, निचेर्ने बित्तिकै पाक्छ, बुटामा 2 वर्षपछि पाक्छ। अहिले पाकिस्तानी भन्ने जात आछ भन्छन्, मैले चाहिँ जसको पाऊ त्यसको लाउँदिनँ, मैले चाहिँ डाटा नभरिकन हेरेर लाउँदिनँ। तर त्यो कागती पाक्ने बित्तिकै निचर्ने बित्तिकै भोलिपल्टै पाकिहाल्ने, भोलिपल्ट कुन थाल्छ। तर यो कुदैन। यो कागती टिपेर राख्दाखेरि पनि महिनौ चाहिँ हामीले साधारण रूपमा कोठामै फिजाएर राख्दाखेरि पनि कुदैन।